नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा हुनुहुन्छ। नेकपा माओवादी केन्द्र यतिखेर प्रमुख प्रतिपक्षी दलको रूपमा संसदमा छ र अहिले ऊ सडकमा पनि उत्रिएको छ। हिजो उसले सरकार विरुद्ध खबरदारी सभाको आयोजना गर्यो र उसले भनिरहेको छ कि यो खबरदारी सभा ट्रायल मात्रै हो, सरकारले जुन कदम चालिरहेको छ त्यसको विरुद्ध हामी योभन्दा ठुलो सभा खबरदारी सभा गर्न सक्छौँ, त्यो आँट, त्यो नेतृत्व लिन सक्ने क्षमता मसँग छ भनेर पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभाबाटै उद्घोष गरेका छन्। जो सरकार बनेको 100 दिन पुरा भइसकेको छ, सरकारले 100 दिनको आफ्नो फेरिस्त प्रस्तुत गरिरहेको छ। यो फेरिस्तमा आफैले उसले आफूलाई अङ्क दिएको छ 70 अङ्कको अङ्कभार। अब यो कार्यलाई माओवादी केन्द्रले चित्त बुझाउन सकेको छैन। प्रचण्ड नेतृत्वको सरकारले सुशासनको लागि कदम चालेको, भ्रष्टाचार विरुद्ध कदम चालेको र जति पनि काण्डहरू छन् ती काण्डका फाइलहरू खोल्ने प्रयास गर्दाखेरि यो समीकरण बदलियो र नेकपा माओवादी केन्द्रलाई प्रतिपक्षमा लग्यो, हामी जान बाध्य भयौँ भन्ने माओवादी केन्द्रका नेताहरूको भनाइ छ। अहिलेको यो खबरदारी सभा प्रतिपक्षमा पुगिरहँदाखेरि नेकपा माओवादीले जुन आफू सरकारमा हुँदाखेरि गरेका कार्यहरूलाई जसरी उसले अपनत्व लिन खोजिरहेको छ, प्रतिपक्षमा बसेर सरकार विरुद्ध किन कदम चाल्न खोजिरहेको छ त? के साँच्चीकै अहिलेको सरकार प्रतिगमनतिर उन्मुख हुन खोजेको र अहिलेको व्यवस्थालाई उसले ढाल्न खोजेको र माओवादीले ल्याएको भनिएको यो जुन जगहरू छ, विभिन्न व्यवस्थाको जगहरू, त्यसलाई भत्काउन खोजेको भन्ने आधारहरू के के छ त? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो माओवादी केन्द्र जुन बेलामा चाहिँ देशमा नयाँ संविधानको बनाउनु पर्छ भन्ने खाका यहाँहरूले कोर्नुभयो र यो संविधान फेरिसकेपछि मात्रै देशमा जनताले चाहेको व्यवस्था लागू हुन्छ र त्यो अनुरूप चाहिँ जनताले एउटा शान्तिको अनुभव प्राप्त गर्न सक्छन्, समृद्धिको चाहनालाई हासिल गर्न सक्छन् भन्ने उद्देश्यले यहाँहरू त्यसरी लाग्नुभयो। सरकारको नेतृत्व पनि त्यस पछाडि यहाँहरूले धेरै वर्ष गर्नुभयो, 9-10 वर्ष यहाँहरू सरकारमै रहनुभयो। अब अहिले हेर्दाखेरि मात्र थोरै समय भएको छ नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिनु परेको, अनि बाहिरिसके पछाडि यहाँहरूलाई एकदमै भतभती पोलेको जस्तो पनि देखिन्छ। यो वास्तवमा प्रतिपक्षमा आएर पोलेको हो कि साँच्चीकै देश बिग्रिएर पोलेको हो, यो जान्न मन लागेको चाहिँ यहाँबाट सुरुवात गर्छु म।
एकदम तपाईँले ठिक सुरुवात गर्नुभयो। वास्तवमा माओवादी जनयुद्धबाट शान्ति प्रक्रियामा आउने बेलामा र आइसकेपछि भएका आधारभूत परिवर्तनमा पहिलो आधारभूत परिवर्तन भनेको नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएका हुन्। त्योभन्दा अगाडि 47 सालको संविधान थियो। 47 सालको संविधानले राजा र जनतामा सार्वभौम सत्ता बाँडफाँड गरेको थियो। राजा र राजपरिवारहरू संविधानभन्दा माथि थिए। त्यसैलाई चाहिँ लोकतन्त्र प्रजातन्त्र भनेर साथीहरू दौडिरहनु भएको थियो। माओवादी पार्टी नै हो बिउजाइदिने, यो लोकतन्त्र होइन, साँचो लोकतन्त्रमा जनता सार्वभौम सत्ता सम्पन्न हुन्छन्, संविधानभन्दा माथि कोही हुँदैन भन्ने कुरा बुझाउनका निम्ति 10 वर्ष लाग्यो। 10 वर्षको जनयुद्ध मार्फत त्यो चिज चाहिँ सग्लो रूपमा प्राप्त भयो। त्यसपछि तपाईँले भने जस्तो संविधान आइसकेपछि धेरै ठुलो चाहिँ कायापलट हुन्छ भन्ने कुराको बारेमा संविधान निर्माण गर्ने बेलामा संविधान निर्माण गर्न दुई तिहाई चाहिन्थ्यो। दुई तिहाई माओवादी पार्टीमा थिएन। नहुँदाखेरि थुप्रै कुरामा कम्प्रोमाइज गर्नु पर्यो। कम्प्रोमाइज गर्नु परेका कारणले हामीले सोचे जस्तो नयाँ संविधान आइसकेपछि चकाचौँध हुन्छ भन्ने कुरा चाहिँ हुन सकेन। यद्यपि जनताको छोरो निर्वाचित राष्ट्रपति हुन्छ, वंशानुगत राजतन्त्रको ठाउँमा निर्वाचित जनताको प्रतिनिधि राष्ट्रपति हुन्छ भनेका थियौँ, त्यो चिज प्राप्त भयो।
जनताको जीवनमा सुधार हुन्छ, कायापलट हुन्छ भन्ने कुराका निम्ति कम्प्रोमाइजमा संविधान बन्यो। त्यो संविधानले सम्पूर्ण रूपमा हुन सक्ने गरी गर्न सकेन। कम्प्रोमाइजमा सरकार बने, 8-9 वर्ष माओवादी सरकारमा बस्यो भने तपाईँले ठिकै भन्नुभयो। त्यो कम्प्रोमाइजको सरकार भएका कारणले माओवादीको मात्रै एजेन्डा प्रयोग गर्न सकिने अवस्था थिएन। ती कुराका सीमाहरू थिए। त्यसका बावजुद पनि योभन्दा अघिल्लो पटकको सरकार जो 32 सिटको दलले नेतृत्व गरेर बनेको सरकार थियो, एकपटक त झन्डै 100% समर्थन प्राप्त गरेर बनेको सरकार थियो, त्यसले एउटा खाका ल्याएको थियो, खास गरी आर्थिक रूपान्तरणको सन्दर्भमा, सुशासनको सन्दर्भमा। यसले किन रहेछ भने हामी कहाँ आर्थिक विकास नहुनुको पछाडि हामीसँग धन नभएर पनि होइन, योजना नभएर पनि होइन, मन नभएर पनि होइन, त्यो राज्यको धन दोहन भएर, लुटेर राज्यको धनलाई बर्बादी गरेका कारणले त्यो कुरा चाहिँ नि रोकिएको रहेछ। त्यसकारण अब मोलाहिजा गर्न हुँदैन भनेपछि ललिता प्रकरण होस्, भुटानी शरणार्थी काण्ड होस्, बाल मन्दिर काण्ड होस्, या गिरिबन्धु टी स्टेट काण्ड हुन्, या थुप्रै काण्डहरू जो जो थिए, कम्तीमा एकचोटि यी फोहोरहरू सफा गर्नुपर्छ भनेर चाहिँ सरकार के अगाडि बढ्दै थियो, त्यसले चाहिँ ओहो ल अब यसले चाहिँ माओवादीको खास मिसन कार्यान्वयन गर्ने भयो। अरूको समर्थनमा बनेको सरकार माओवादीको मिसन पुरा गर्ने भयो, जुन मिसन जनताको मिसन पनि हुन्थ्यो, सुशासनको मिसन हुन्थ्यो। हो त्यो कारणले उहाँहरूले यो सरकार चाहिँ त्यो सरकार बदलिदिनु भयो, नयाँ सरकार बनाउनु भयो। त्यसकारण उहाँहरूले जे कारणले त्यो सरकार ढाल्नु भएको थियो त्यही कारण अनुसार उहाँहरू निरन्तर अगाडि बढ्नुभयो। भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बन्द, ललिता निवास प्रकरण अनुसन्धान बन्द हुँदै गर्दाखेरि त सुशासनका निम्ति गिज्याउने खालका गतिविधिहरू अगाडि गर्न थाल्नुभयो। यस्तो अवस्थामा प्रतिपक्षमा जोसुकै भए पनि यो काम गर्नै पर्थ्यो। त्यसकारण माओवादीले आफ्नो भूमिका निर्वाह गरेको मात्रै हो भन्ने मेरो निष्कर्ष।
अब यहाँले भन्नुभयो सरकारमा रहँदाखेरि कमजोर पार्टी संसदमा, अब बाहिर कति हुन्छ त्यो त हिजोको ट्रायल भन्नुभएको छ, त्यसको लेखाजोखा हुँदै गर्ला होइन। सरकारमा रहँदाखेरि जति पनि काण्डका फाइलहरू खोल्ने चेष्टा यहाँले गर्न खोजिरहनु भएको थियो त्यसलाई चाहिँ बन्द गर्नको लागि यो समीकरण बन्यो भनेर यहाँले भन्नुभयो होइन। त्यो 32 सिटको तपाईँहरूको अङ्कको जुन प्रधानमन्त्री बनिरहनु भएको थियो पुष्पकमल दाहाल प्रचण्ड, यो अहिलेको व्यवस्थामा त्यति सजिलो थियो? 32 सिटलाई चाहिँ आफै अनुकूल प्रतिकूल हुने गरेर फाइल खोल्नको लागि अरू सत्ता साझेदार दलहरूले दिन चाहन्थे, तपाईँहरू त्यो तागत चाहिँ तपाईँहरूमा थियो?
हो, तपाईँले एकदम ठिक कुरा भन्नुभयो। गणितले सरकार बन्छ, टाउकै गन्नुपर्छ सरकार बन्नका निम्ति। सरकार बनाउनका निम्ति जसको समर्थन प्राप्त भएको थियो तिनकै विरुद्धका फाइलहरू खोल्ने त्यो एक हिसाबले दुस्साहस पनि भयो। तर सरकारको नेतृत्व गरेको नाताले त्यो गर्नुपर्ने उसको कर्तव्य बन्न पुग्थ्यो। त्यसकारण कर्तव्य हो भन्ने हिसाबले सरकारले अगाडि बढ्न खोज्यो, तर त्यो दुस्साहस भइदियो, किनभने गणितले त्यो सरकारलाई टिकाउन दिँदैन थियो। जसका विरुद्ध अनुसन्धान गर्ने भनेर बयान लिने भनेर चाहिँ तयारी गरिराखेका थियो, तिनैको समर्थनमा सरकार बनिराखेका थियो। ठ्याक्कै अहिले त्यो समीकरण बदलिने बित्तिकै जसलाई बयान लिने भनेर भनिएको थियो तिनै मान्छेहरूको त अहिले हालिमुहाली छ सरकारमा। त्यसो भएको हुनाले तपाईँले भनेको कुरा साँचो हो। त्यो हिम्मत गर्नका निम्ति जनमत पनि चाहिँदो रहेछ, जनमत सँगसँगै अङ्कगणित सङ्ख्या पनि चाहिँदो रहेछ, संसदमा सङ्ख्या पनि चाहिँदो रहेछ। त्यो बावजुद पनि माओवादीले त्यो प्रयत्न गरेका थियो। तर एउटा सन्देश दिन सफल के भयो भने ए बहुमतको सरकार भएको भए त माओवादीले गर्ने नै रहेछ भन्ने एउटा विश्वास चाहिँ छोड्न सफल भयो भन्ने लाग्छ।
अब त्यो अङ्क चाहिँ तपाईँहरूलाई तत्कालै त प्राप्त हुँदैन। अब आउने चुनावमा के हो भन्ने कुरा त त्यो चुनावले पनि देखाउला होइन। अहिले त तपाईँहरू यस्तो अवस्थामा हुनुहुन्छ, जुन शक्तिको तपाईँहरू सञ्चय गर्नुभएको थियो त्यो शक्ति चाहिँ झन्झन झन्झन क्षीण क्षीण हुँदै गइरहेको छ।
एउटा त तपाईँहरूको संसदको शक्ति पनि कमजोर छ र पछिल्लो समयमा चाहिँ कार्यकर्ता र पार्टीप्रतिको जुन शक्ति छ त्यो पनि अलिकति कमजोर हुँदै गइरहेको छ। हिजो तपाईँको अध्यक्षले के भन्नुभएको छ भने कङ्ग्रेस र एमालेसँग विगतमा सत्ता सहकार्य गर्नु गलत होइन, त्यो राम्रो हुन्जेल, त्यो चाहिँ हात चाट्न पाउन्जेल चाहिँ त्यो एकदमै राम्रो सुन्दर होइन। एउटासँग बस्दाखेरि अर्कोलाई गाली गरिरहेको छ, उसँग छुटेर अर्कोसँग बस्दाखेरि त्यही सँगै अङ्कमाल गरेकालाई गाली गरेर उहाँले बिताउनु भएको त दृष्टान्त त छ नि, त्यो तपाईँले नि भुल्नु भएको छैन होला होइन। यो भन्नको लागि मात्रै यो चरित्रको अलिकति राजनीतिक नेतृत्वकर्ताहरूको चरित्र राजनीतिमा यस्तै हुने हो कि होइन? अब यसको चाहिँ एउटा लगाम पनि हुन्छ, लगाम भएन भने त जहाँ पनि दौडिन्छ नि फेरि होइन।
तपाईँले एकदम एकदम ठिक कुरा उठाउनुभयो। यो चाहिँ आम चरित्र बन्न पुग्यो। ठ्याक्कै अघिल्तिर एउटा कोलिसनमा हुँदाखेरि व्यक्त गरेका विषयवस्तुहरू तपाईँहरूले बनाउनु भएका चाहिँ युट्युबका समाचारहरू, टेलिभिजनका समाचारहरू र उहाँहरूका अभिव्यक्तिहरू मैले अहिले निरन्तर हेरिराखेको छु। उहाँका हकमा मात्रै होइन, जो अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ, अर्को मेजर पार्टनर हुनुहुन्छ, शीर्ष नेताहरू हुनुहुन्छ, उहाँहरूका सबैका हालत यस्तै भए। जुन कुरा आफूले गरेको छ त्यसलाई पुष्टि गर्न, जबरजस्त पुष्टि गर्नका निम्ति प्रयत्न गर्ने कुरा भए, जुन कुरा तथ्यहरूले चाहिँ सपोर्ट गर्दैन हो, यो चाहिँ समस्या हो पक्कै, यसमा विवादको कुरा भएन। तर प्रश्न के हो भने सङ्ख्याको कुरा महत्त्वपूर्ण चाहिँ त हो। जति बेला संविधान सभाको पहिलो संविधान सभामा प्रत्यक्ष निर्वाचनमा माओवादी एक्लैले 221 सिट, 121 सिट, 240 मध्ये 121 सिट प्राप्त गरेका थियो। त्यो सङ्ख्यालाई ठिक ढङ्गले सम्मान गरेर व्यवस्थापन गर्न नसक्नुका कारणले माओवादी पार्टी अहिले 32 सिटमा झरेको छ। तर ठिक त्योभन्दा पहिला माओवादी पार्टी संसदमा पनि थिएन, कहीँ पनि थिएन, तर सारा दुनियाँ हल्लाउने काम पनि त्यसले गरेका थियो। भनेपछि प्रश्न के रहेछ भने गणित पनि हो, अङ्क चाहिन्छ, नहुने होइन, तर मूल रूपमा विचार र एजेन्डाको कुरा रहेछ। यदि विचार र एजेन्डालाई सुस्पष्ट गर्न सक्ने हो भने माओवादी पार्टी को सम्भावनै छैन म भन्दिनँ। फेरि पनि माओवादी पार्टीले अथवा माओवादी पार्टीको सट्टामा अरू कसैले पनि स्पष्ट विचार र एजेन्डा लिएर आउन सक्यो, जसले जनतालाई अपिल गर्न सक्यो भने त्यो सम्भावना छ। तर म के देख्छु भने माओवादीकै सम्भावना म देख्दछु, किनभने विचार स्पष्ट बनाउने कुरा, जुन विचार भुत्ते भएको कारणले अघि तपाईँले भनेका काम के कारणले यस्तो भयो, अभिव्यक्तिहरू के कारणले यस्तो भयो भन्दा विचारमा अस्पष्टताका कारणले, एजेन्डामा अस्पष्टताका कारणले ती चिज भएका थिए। त्यो गल्ती करेक्सन गर्न फेरि माओवादीलाई नै सहज छ, माओवादीले नै सक्छ भन्ने मलाई लाग्दछ।
अब अहिलेको समयमा चाहिँ जुन बेलामा माओवादी सत्तामा थियो उसले दुईवटा पार्टीलाई नचाहि नै रहेको थियो होइन। विभिन्न अब यो चालबाट भनौँ अथवा आफ्नो खुबीबाट भनौँ अथवा झुक्क्याएर नै किन नभनौँ होइन। अब त त्यस्तो अवस्था चाहिँ आउँदैन होला कि आएमा उसले त्यसमा फेरि हाम फाल्छ अथवा अब चाहिँ यो गल्ती चाहिँ दोहोऱ्याउनु हुँदैन भनेर नेतृत्व लाग्छ।
तपाईँले एकदम कस्तो गजब के हुँदो रहेछ भने हामी कहाँ त्रिशङ्कु संसद बन्यो नि, सुपर हङ पार्लियामेन्ट बनिसकेपछि त्यो सरकार बनाउनका निम्ति 5-7वटा पार्टी जम्मा गर्नै पर्ने। अहिले मात्रै कङ्ग्रेस र एमाले 1 नम्बर र 2 नम्बर पार्टी दुनियाँमा मिल्दैनन्, तर यहाँ दुनियाँमा नहुने कुरा यहाँ भएको हुनाले उहाँहरूलाई सजिलो भयो हो, तर पनि त्यहाँ पनि सजिलो देखिराखेका छैन। सरकार बनाउनका निम्ति जसरी पनि सङ्ख्या बटुल्नु पर्यो। सङ्ख्या बटुल्नु पर्दाखेरि जो त्यो मध्येको स्मार्ट छ उसले नै सङ्ख्या बटुल्न सक्दो रहेछ। प्रचण्ड स्मार्ट हुनुभयो, उहाँले त्यो सङ्ख्या बटुल्नुभयो, यसरी लिएर आउनुभयो। तर प्रश्न फेरि के हुँदो रहेछ भने हिजो 32 सिटको पार्टीले सबै पार्टीको नेतृत्व गर्दा पनि सरकार मजासँग अगाडि बढेको थियो। 100 दिनका उपलब्धिको हिजोको तुलना गर्नुहोस् त, हिजोको 100 दिनका उपलब्धिहरू असाध्यै उज्याला थिए, दमका साथ चाहिँ 100 दिनमा हामीले यति गर्न सक्यौँ भन्ने एउटा सङ्केत दिन्थ्यो। आजको 100 दिनको हालत हेर्नुहोस् त, 100 दिनमा खोजी खोजी 10वटा कुरा पुर्याउन पनि प्रधानमन्त्रीलाई गाह्रो भयो।
70 अङ्क त उहाँले पाउनुभयो त धेरै नै।
70 अङ्क त आफैले आफैलाई दिने कुरामा पनि उहाँ आफैले आफैलाई 70 अङ्क दिनुभयो कि मलाई अचम्म लागेको छ। 100% अङ्क दिनुपर्नेमा 70 दिनुभयो भनेपछि यो 30 कहाँ जानु गयो त? 30का बारेमा हो 70 भन्दा दिन सक्नु भएन उहाँले भनेपछि त यो त झन् गम्भीर कुरा हो।
आफैले आफैलाई अङ्क हाल्दाखेरि पनि 70 भन्दा दिन नसक्ने।
30 नम्बर त उहाँले मिस गर्नुभएछ भनेपछि यो प्रश्न हो। तर मलाई के लाग्छ भने अघि पनि स्मार्टनेसको कुरा आयो, अहिले सरकार 100 दिनको अवधिमा दाउपेचमै लाग्यो कि सरकार नेतृत्व गरेको पार्टी र समर्थन गरेको पार्टी दुईटा दाउपेचमा लागे। दाउपेचमा लाग्नुको पछाडि दुईटा कारण म भन्छु। एउटा यो जग संविधानमाथि जालसाजी गरेर बनिया सरकार हो, हेर्नुहोस् विवादै छैन। यो 76-3 मा बन्नुपर्ने सरकार थियो, 76-2 मा बन्यो। किनभने 3 मा जाँदा कङ्ग्रेसले सरकार बनाउनु पर्थ्यो, कङ्ग्रेसले हात ठडाइदिएर ल तिमी प्रधानमन्त्री बन भनिदिया कारणले 76-2 मा बन्या हो।
भनेको यो सरकार बन्नु नै गलत प्रक्रियाबाट बनिरहेछ।
संविधानको गलत जगमा संविधानमाथि जालसाजी गरेर बनिया संविधान हो अनि जालसाजी निरन्तर चलिराखेको छ। सबैलाई थाहा छ यो 76-3 कै बन्नुपर्ने हो। अब बन्ने सरकार त 76-3 कै बन्छ। भोलि कङ्ग्रेसले प्रश्न उठाइराखेको छ भनेपछि 76-3 को सरकार बन्यो। 76-3 को सरकार बन्दा पनि मेरै नेतृत्वमा सरकार बनोस् भनेर ओलीजी अध्यादेश ल्याएर आफ्नो पार्टी ठुलो पार्टी बनाउन कोसिस गरिरहनु भएको छ। कङ्ग्रेस चाहिँ होइन, 76-3 को सरकार बन्दा त हाम्रै नेतृत्वमा सरकार बन्नुपर्छ, अध्यादेश ल्याउन दिन हुँदैन भनिरहेको छ। हेर्नुहोस् त।
यहाँले अब यो कुरा आइहाल्यो, जुन बेलामा चाहिँ नेकपा थियो, जुन बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँले त्यो पार्टीमा जुन खालको चाहिँ तुष्टता आएको थियो त्यतिखेर चाहिँ पार्टी विभाजन गरिदिनु भयो त्यही अध्यादेश ल्याएर होइन।
हो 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 हो
त्यो बेलामा चाहिँ अध्यादेश ल्याउनेले अहिले चाहिँ अध्यादेश ल्याउनु हुन्न भनेर केपी ओलीलाई भन्न सक्ने आधार छ?
एकदम तपाईँले ठिक कुरा भन्नुभयो। त्यो पनि बेठिक थियो। आफ्नो स्वार्थ हेरेर राज्य शक्तिको दुरुपयोग गरेर अध्यादेश ल्याउने, पार्टी फुटाइदिने, अनि कुन अध्यादेश ल्याउँदाखेरि कति प्रतिशत ल्याइदिँदाखेरि आफूले भनेको पार्टी टिक्छ भनेर हिसाब गरेर ल्याउने कुरा त्यो बेला पनि गलत थियो, पछि पनि गलत हो। अझ हामीले संविधान बनाउँदै गर्नेको बेलामा त हामीले के बनाएको थियौँ, त्यसपछि बनाएको कानुनमा के बनाएको थियौँ, संसदीय दल र पार्टीको केन्द्रीय समिति दुवै ठाउँमा 40% नभइकन पार्टी फुट्न सक्दैन भनेको थियौँ। पार्टी विभाजन भनेको दुईटा, एउटा मेजोरिटी अर्को माइनोरिटी, दुईटा मात्रै हुन्छ। यहाँ त 20% बनाइदिएपछि त पार्टी कति हुने भयो, 5वटा पार्टी हुने। 5वटा पार्टीलाई विभाजन भनिँदैन। त्यो परिकल्पना एन्टी डिफेक्सन लको परिकल्पनै थिएन, त्यसकारण गलत त्यहीँ भएको थियो।
तर नेपालमा जे पनि चल्छ।
हो, यहाँ त आफ्नो अनुकूलता हेरेर संविधान चेन्ज गरियो। अन्तरिम संविधानले संविधान सभाको सदस्य नभइकन प्रधानमन्त्री हुँदैन भनेको थियो नि। हामीले के गर्यौँ, खिलराजजीलाई प्रधानमन्त्री बनाउनका निम्ति संविधान मिचिदियौँ र हामीले चाहिँ बाधा अड्काउ फुकाउ भनिदियौँ, जबकि संविधानले बाधै दिएको थिएन। भने हामी त्यतिसम्म गर्ने कुराको एउटा ढङ्गको राजनीतिक दाउपेचका निम्ति संविधान र कानुनलाई मिच्ने, दुरुपयोग गर्ने र खेल र जालसाजी गर्ने क्रम रोकिएन, अहिले पनि त्यसैमा छ।
हामीसँग चाहिँ संसद हुँदाखेरि त्यत्रो चाहिँ सङ्घर्षबाट आएको बेलामा र बाहिरको मान्छेलाई चाहिँ हामीले चाहिँ देशको कार्यकारी बनाइदिनु पर्ने बाध्यता आइपर्यो हामी कहाँ, होइन?
हो, आइपर्यो। हो,
त्यसरी त देश चल्दो रहेछ।
राजनीतिको जालसाजी त्यहाँदेखि नै निरन्तर भयो, अहिलेसम्म पनि चलिराखेको छ। नत्र मैले प्रसङ्ग जोड्दै थिएँ, 100 दिनमा यति मात्रै हुने त होइन नि। 100 दिनमा ओलीजी सरकार ढल्दैन भनेर पुलिस कहाँ गएर भन्नुहुन्छ सरकार ढल्दैन भनेर, के बाध्यता आइलाग्यो? त्यसपछि अध्यादेश भनिरहनु भएको छ, 2/3 भन्दा बढीको समर्थन छ, अध्यादेश भनिरहनु भएको छ, तर कोलिसन पार्टनरले चाहिँ नि नो भनिराखेको छ। भनेपछि जालसाजी त्यहाँ ठुलो को हुने भन्नेमा सरकार गठन हुँदै जालसाजीबाट गठन भयो, त्यसपछि जालसाजीको निरन्तरता सुरु भयो, अहिले त्यो चाहिँ छ्यालब्याल भएर बाहिर निस्कियो। त्यसकारण 100 दिनको चाहिँ उपलब्धि उहाँले भने जस्तो भएन। आफैले नम्बर दिँदा नि 70 दिनुभयो, जबकि यो सुरुवातको 100 दिन त उहाँले 70 नम्बरमा बिताउनु भयो आफैले आफैलाई दिँदा त भने बाँकी अवधि त्यो घट्ने हो, अन्तत आफैले म फेल भएँ भन्ने ठाउँमा पुग्ने अवस्था आउँछ जस्तो लाग्छ।
यो दल विभाजन सम्बन्धी अध्यादेश जुन छ त्यसको उद्देश्य भनेको छ एउटा अथवा दुईटा तिनवटा जतिवटा दल होस् त्यसमा विग्रह ल्याइदिने र त्यसमा असन्तुष्ट भएकाहरू आफ्नो पार्टीमा ल्याएर अरूभन्दा अलिकति ठुलो बन्ने चेष्टा चाहिँ हुन सक्ला होइन। यदि त्यो खालको चाहिँ परिस्थिति बन्यो भने 76-3 मा जानको लागि तपाईँहरू पनि तयार हो? कङ्ग्रेसलाई तपाईँहरूले पनि त्यो बाटोमा लानको लागि अनि सरकारमा तपाईँहरू जानको लागि पनि तपाईँहरू तयारी अवस्थामा रहनु भएको छ?
त्यो एउटा पाटो हो। संविधान कसरी हिँड्नुपर्छ भन्ने अर्को पाटो हो। म संविधान कसरी हिँड्नुपर्छ भन्ने पाटोमा हेर्दा 76(2) को सरकारले समर्थन विश्वासको मत प्राप्त नगरेपछि अनिवार्य रूपमा त्यो 76(3) मा जान्छ र लार्जेस्ट पार्टीको सरकार बन्छ भन्ने कुरा संविधानले पनि भनेको हो। त्यही कुरा सर्वोच्च अदालतले भनेर कोशी र गण्डकीमा 76(3) अन्तर्गतको सरकार बन्या हो। अहिले पनि त्यहाँका मुख्यमन्त्री चाहिँ त्यही त्यति बेलाको 168(3) त्यो प्रदेशको हकमा त्यो 76(3) अन्तर्गतको सरकार बन्या हो, त्यो अदालतको आदेश बमोजिम बन्या हो। भनेपछि यति कुरा छ्याङछ्याङती देखिँदा देखिँदै पनि 76(2) मा जानुको कारणले मैले भने जालसाजीमा बनिरहेछ र भोलि त्यता जाँदैछ। अब तपाईँले सोधेको प्रश्नमा 76(3) कै हो, 76(2) को सरकार विफल भएपछि जाने, त्यसमा कसको समर्थन कसको विरोध भन्ने प्रश्नै भएन, त्यो प्रश्नै भएन। भोलि 76(3) को सरकारले, त्यो त अल्पमतको सरकार हो, लार्जेस्ट पार्टीको अल्पमतको सरकार हो, त्यसले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। लिन सकेन भने त्यो चाहिँ 76(5) मा जान्छ, त्यसपछि संसदको एकजना व्यक्तिको नेतृत्वमा जान्छ, उसले पनि विश्वासको मत लिन सकेन भने अनि स्वत अर्को निर्वाचनको घोषणा हुन्छ भन्ने यो प्रक्रिया हो। त्यसकारण संविधानको प्रक्रिया नमिचौँ भन्ने मात्रै मेरो आग्रह हो। त्यसकारण 76(3) बमोजिम बन्यो भने कङ्ग्रेस सरकारको नेतृत्व गर्छ, माओवादी त्यसमा सामेल हुन्छ या समर्थन गर्छ भन्ने दाउपेच होला कतिका निम्ति अनुमान पनि गर्न सकिएला, तर मैले त्यो अनुमानको आधारमा होइन, संविधान के भन्छ भन्ने आधारमा मात्रै मैले तर्क गरेको।
सरकारले सब आफैले आफैलाई 70 अङ्क दिएको छ। दुईवटा ठुला पार्टीहरू सरकार चलाइरहेका छन् र पनि 30 अङ्क त अझै पुगेको छैन होइन। आफैले आफैले दिँदाखेरि पनि त्यसमा अरूले दिएको नम्बर जाँच्ने, जाँचेकोले जाँचे भए त कति पाउँथ्यो त्यो आफै थाहा होला होइन। तपाईँलाई के लाग्छ यो तपाईँहरूको खबरदारी सभा, जनताप्रतिको असन्तुष्टि, देशको अहिलेको यो अवस्था हेर्दाखेरि यो दुईवटा दल चाहिँ कतिन्जेलसम्म चाहिँ उनीहरू थेगिएर अगाडि बढ्लान् जस्तो लाग्छ?
मैले के भनेको थिएँ, सुरुमा यो सरकार बन्दै गरेको बेला नै भनेको थिएँ, कथम कदाचित 76(2) बमोजिम भनेर सरकार बनेछ भने पनि उहाँहरूलाई संविधान विरुद्धको जालसाजी गरेर बनेको सरकार भन्ने कुराले पोलिरहनेछ। दोस्रो कुरा, उहाँहरूका बिचमा अस्वस्थ प्रतिस्पर्धा अगाडि बढ्नेछ। तेस्रो कुरा, त्यो अस्वस्थ प्रतिस्पर्धाबाट कसले बाजी मार्ने भन्ने कुराले क्लाइमेक्समा पुर्याउनेछ। अनि त्यति बेला चाहिँ उहाँहरूले जजोका निम्ति प्रतिबद्धता व्यक्त गरेर जजोका काम गरिदिने भनेर बिचौलिया भन्ने शब्द बढी प्रचलित छ, उनीहरूको चाहिँ स्वार्थ पूर्ति गरिदिने भनेर आउनुभएको थियो। त्यो बिचौलियाको स्वार्थ पूर्ति गर्ने र नगर्ने कुरामा झगडा हुन्छ। अनि त्यसपछि स्वाभाविक परिणतिमा यो सरकार विघटनको ठाउँमा पुग्छ।
त्यो चाहिँ कति अवधिमा होला?
यो प्रक्रिया हो।
यसो सालाखाला यसो हेर्दाखेरि अहिलेको परिस्थिति।
अनुमान हेर्दा के देखियो भने 100 दिनको सङ्केत राम्रो देखिएन। 100 दिनभित्र उहाँहरूका बिचमा चाहिँ तँ ठुलो हुने कि तँ लार्जेस्ट हुने कि म लार्जेस्ट हुने भन्ने ठाउँमा पुग्यो। त्यसकारण यो यसले क्लाइमेक्स ल्याउँछ होला एउटा। दोस्रो, प्रधानमन्त्री नियुक्त हुनुभयो, अहिले आजका मितिसम्म कुनै पनि मित्र राष्ट्रबाट औपचारिक निमन्त्रणा प्रधानमन्त्रीलाई आएको छैन। तर मन्त्रीहरू त फेरि औपचारिक भ्रमणमा गएर पुरै चाहिँ राजकीय सम्मानका साथ फर्केर आउनु भएको छ। भने यसले के सङ्केत गर्छ भने देशभित्रको पनि समर्थन, बाहिरको पनि समर्थन प्राप्त नगरिरहेको, कोलिसन पार्टनरका बिचमा चाहिँ कम्फर्टेबल एउटा व्यवहार अभ्यास नभइरहेको, अस्वस्थ प्रतिस्पर्धाका बिचमा 100 दिन गुज्रिएको यो सङ्केत चाहिँ धेरै राम्रो सङ्केत होइन।
भनेको यो सङ्केतले गर्दाखेरि माओवादी केन्द्र प्रफुल्लित छ उसो भए।
मेरो विचारमा मलाई सोध्नुहुन्छ भने त माओवादी केन्द्रका निम्ति सुरुमै पनि 32 सिट भनेको सरकारको नेतृत्व गर्ने म्यान्डेट होइन, थिएन। तर मैले अघि नै भने जो स्मार्ट भयो उसले नेतृत्व प्राप्त गर्यो, गर्नुभयो, राम्रै भयो। गरिसकेपछि यो अवसर हो भनेर अवसरको रूपमा उपयोग पनि गर्नुभयो, त्यसले राम्रै सङ्केत पनि दियो। जुन राम्रै सङ्केतले अहिले प्रतिपक्षमा हुँदाखेरि पनि आफूले भन्न सक्ने ठाउँमा पुर्याउनु भयो, त्यो एउटा पाटो छ। यो पाटोलाई छोडिदिने हो भने यो सरकार निरन्तर अगाडि बढोस्, किनभने पहिलो र दोस्रो पार्टी मिलेर बनेको सरकार, यसले अस्थिरता होइन स्थिरता देओस्। उहाँहरूको बिचमा पनि आपसी वैमनस्यता छ भने त्यो समाधान होस्। माओवादी पार्टी अर्को चुनावसम्म जनताकै ठाउँमा जनताकै एजेन्डा लिएर वैचारिक रूपमा स्पष्ट भएर जाने अवसर नै खोज्नुपर्छ भन्छु म। माओवादी पार्टी यो सरकार विघटन भयो भने पनि माओवादी पार्टीले चासो दिन हुँदैन। यदि अब रच समस्या के भने सरकारतिर चासो दिँदाखेरि जनता छुट्दो रहेछन्, यो कुरा त प्रष्ट भयो नि।
अहिले चाहिँ तपाईँहरू झल्यास हुनुभएको छ।
हो, हुनै पर्ने अवस्था देखियो। सरकारसँग सङ्गत गर्दा, बदमासहरूसँग सङ्गत गर्दा बिग्रियौँ भन्ने कुरा त हिजो अध्यक्षले भन्नुभयो नि। बदमासहरूको सङ्गतले बिग्रियौँ, अब सच्चिन चाहन्छौँ, असल तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको सङ्गतमा हामी निरन्तर राख्छौँ। यही चिज आगामी निर्वाचनसम्म माओवादी टिक्नुपर्छ। यसो भयो भने उसका एजेन्डा जनताका एजेन्डा हुन्छन्, जनमत आफ्नो पक्षमा आउँछ। त्यसपछि फेरि अर्को पटक चाहिँ बहुमतका साथ सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्छ नि त।
तपाईँहरूले पनि उठाउनु भएको चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अब चाहिँ त्यतापट्टि जानुपर्छ यदि संविधान संशोधन हुने हो भने भन्नुभएको। यहाँले अघि भन्नुभएको थियो जुन सुपर हङ पार्लियामेन्ट यहाँहरूले बनाउनु भयो होइन, सबै मिलेर बनाउनु भयो, त्यो गलत रहेछ भन्ने कुरा त अहिले देखियो।
हो, पुष्टि भयो।
किनभने यहाँ त कसैको पनि केही पनि नआउने भयो, त्यो हुँदाखेरि जहिले पनि भद्र भयो।
हो,
त्यो बाटोमा अब जान सकिन्छ?
होइन, बुद्धि फिर्नुपर्ने हो भन्छु म चाहिँ। प्रत्यक्ष निर्वाचित कार्यकारीको बारेमा जबकि संसदीय प्रणालीको जननी बेलायतले 2004 तिरै अब यो संसदीय प्रणाली काम लाग्दैन, सिद्धान्त त उसले के भन्यो भने संसदीय प्रणाली भनेको प्रतिनिधिमूलक लोकतन्त्र हो। अब 21औं शताब्दीका निम्ति त प्रतिनिधिमूलक लोकतन्त्रले पुग्दैन, त्यो त 20औं शताब्दीको कुरा हो। अब 21औं शताब्दीमा प्रत्यक्ष लोकतन्त्रको कुरा हो भनेपछि डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभको कुरा हो भन्ने कुरा उनीहरूले पनि भनेका हुन्। नेपालको सन्दर्भमा भन्ने हो भने सबै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा थिए नि। कङ्ग्रेसको आदि हिस्सा होइन, नरहरि आचार्यजीहरू, गगनजीहरू, उहाँहरूको आदि हिस्सा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा, एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा, माओवादी उपेन्द्र यादवजीले नेतृत्व गर्नुभएको पार्टी गर्दा 70% जति संविधान बन्ने मत त त्यही थियो। त्यहीँनिर बदमासी गरेका कारणले संसदीय प्रणालीमा गइयो। संसदीय प्रणालीमा जाँदाखेरि अहिलेका विकृतिहरूको चाहिँ जड त्यही हो। त्यसले हेक्का राख्नु के जरुरी छ भने सिस्टममा सुधार गर्न जरुरी छ। सिस्टममा सुधार नभइकन मान्छे सुधार्न सकिन्न भन्ने निष्कर्षमा पुग्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानु उपयुक्त हुन्छ। जुन कुरा संविधान बनाउँदाखेरि कम्प्रोमाइज गरे, फेरि कम्प्रोमाइज गरेर गल्ती गरिएछ, अब संविधान संशोधन गर्दाखेरि सच्याउने कुरा हो भने पहिलो कुरा यो सच्याउनु पर्छ भन्ने मेरो
त्यो सच्याउनुभन्दा पनि अब अहिलेको सरकारले त थ्रेसहोल्डदेखि लिएर अन्य अन्य कुराहरू गर्न खोजिरहेको छ।
हो।
अब कहाँ जान्छ, तपाईँहरूको खबरदारी सडकबाट र संसदमा कसरी हुन्छ त्यो ट्रायल भन्नुभएको छ। आगामी दिनमा कस्तो रूपमा तपाईँहरू देखिनुहुन्छ त्यो हेर्न बाँकी छ। समय सकिएको जानकारी आएको छ। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।